नमस्कार, लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस घडी तपाईँलाई हामी हाम्रो क्यामेरामा देखाइरहेछौँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष भरत दोङ। तपाईँहरू सबैलाई थाहा भइसकेको कुरा हो कि गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दा के हो, कुन विषय लिएर उहाँहरू अगाडि बढिरहेका छन्, यो सबैलाई विदित भएको हो। उहाँहरूको एउटै मुद्दा हो दार्जिलिङ सिक्किम एकीकरण। यो विषयमा त हामीले थुप्रैचोटि बातहरू गरिसकेका छौँ र अहिले घडी हामी दार्जिलिङ पहाडमा जुन धेरैवटा विषयहरू लिएर धेरैवटा मुद्दाहरू उठाएर राजनीतिक दलहरू अगाडि गइरहेका छन्। कसैले छैटौँ अनुसूची भनिरहेका छन्, कसैले युनियन टेरिटोरी, यस्तो थुप्रै मुद्दाहरू छन् है। यी सबै विषयहरूमा जुन गोर्खा राष्ट्रिय कङ्ग्रेसले उठाइरहेको जुन मुद्दा छ सिक्किम दार्जिलिङ एकीकरण, यो कतिको मतलब यो समय सापेक्ष छ अनि यसको सम्भावनाहरू के कस्तो रहेको छ, यो विषयमा आज हामी उहाँ समक्ष एउटा बेग्लै कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार। ठिकै छु।
र मैले भनिसकेको छु है, जुन अहिले दार्जिलिङ पहाडमा छैटौ अनुसुची भनिन्छ, युनियन टेरिटोरी भनिन्छ, अन्य विषयहरू 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउने कुराहरू पनि चलिरहेको छ है। र यी सबै विषयहरूमा जुन तपाईँहरूको एउटा मुद्दा छ सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भन्ने है, र यसमा चाहिँ कतिको यो मुद्दा कतिको प्रभावकारी छ, यसमा कतिको दम छ र यो सम्भावनाको बाटोहरू कति छ यो अन्य मुद्दाहरू भन्दाखेरि चाहिँ?
योभन्दा ज्यादा सम्भावना भएको मुद्दा त अरू छँदै छैन। यो सत्यमा आधारित मुद्दा हो र यसमा त हेर्नुहोस् ढिलो हुँदैछ। यो आज यो समयमै यसको माग गरिदिएको भए, किन यसको हामी पहिल्यैदेखि भन्दैछौँ यसको पुरा जिम्मेदारी चाहिँ सिक्किममाथि छ। यदि सिक्किमले यसलाई 1975 सालमै क्लेम गरिदिएको भए आज हामी अति अल्पसङ्ख्यकमा भइसक्यो। हेर्नुहोस् हाम्रो पुरा भूभाग जो सिलगढी भनौँ अहिले प्राय मेन त यो अन्य जातिको कब्जामा आइसक्यो। आज यो 1975मै क्लेम गरिदिएको भए आज हामी यसो अल्पसङ्ख्यक पनि हुने थिएनौँ र आज हामीलाई यो विदेशीको लाञ्छना पनि लाग्ने थिएन र आज हामी एउटा छाती खोलेर एउटा भारतभरिमा एउटा गतिलो राष्ट्र भएर, राज्य भएर हामी बस्ने थियौँ। र यो चाहिँ यसको जम्मै जिम्मेवार चाहिँ पहिलादेखि भन्दैछु यो सिक्किम सरकारको गल्तीले यो हुँदैछ र यो मुद्दा चाहिँ एकदमै प्रभावकारी छ, अरू चाहिँ मुद्दा हुनै सक्दैन।
भनेपछि यो छैटौ अनुसूचीको जुन कुराहरू छ है, युनियन टेरिटोरीको जुन कुराहरू छ, गोर्खाल्यान्डको त अब पढाइ छोडिदिने कुरा है, 86 सालमा पनि त्यति ठुलो आन्दोलन भएकै हो है। र यी सबै विषयहरूभन्दा सम्भावनाको सबैभन्दा विशेष बाटो चाहिँ यो सिक्किम दार्जिलिङ एकीकरण हो।
हजुर, विशेष कुरोमा हुनुपर्ने नै, किनकि हामी यहाँ तिनवटा सम्प्रदाय छौँ। भोटे लाप्चेको लागि भारतमा एउटा राज्य चाहिँ सिक्किमले मात्रै उयो गर्नु सक्छ। छैटौँ अनुसूची हेर्नुहोस्, मतलब दार्जिलिङ पुरा दार्जिलिङवासीले नै 2007मै यसलाई रिजेक्ट गरेर क्यान्सल गरिदिएको, किनभने 2007मै त्यति बेलाको काङ्ग्रेस सरकारले नै, त्यति बेला युपिए सरकार थियो, उहाँहरूले नै यो गरेको कि दिल्लीमा बोलाएर सबैलाई यो छैटौँ अनुसूचीको उयो गर्नुको लागि, किनभने 2005मा यो छैटौँ अनुसूची बङ्गालले पारित गरेको थियो। जबसम्म 20 वर्ष सुभाष घिसिङज्यू उसमा कुर्सीमा बस्यो, दार्जिलिङ गोर्खा पार्वतीय परिषदको कुर्सीमा बस्यो, तबसम्म चाहिँ छैटौँ अनुसूचीको कुरा आएन। जतिखेर हामीले 2004मा गोर्खा राष्ट्रिय काङ्ग्रेसले दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा उठायौँ, त्यति बेला फेरि 2005मा चाहिँ बङ्गालले अत्तालिएर हत्तर पत्तर, किन सत्य कुरा चाहिँ अब यही हो भनेर उनले बङ्गाल सरकारले बुझ्यो र हामीले दार्जिलिङ सिक्किम एकीकरणको लागि जुन पार्टी गठन गर्यो त्यसको एक वर्षपछि, एक वर्ष कति महिना पछि फेरि बङ्गाल सरकारले छैटौँ अनुसूची दिन्छु भनेर सुभाष घिसिङलाई फकाइ फुस्लाई गर्यो। तर दार्जिलिङको जनताले यसलाई मानेन, किनकि त्यसको बादमा पुरा दार्जिलिङमा विरोध हुँदाखेरि चाहिँ पुरा मतलब दिल्लीमा बोलायौँ 2007मा र दार्जिलिङको प्रत्येक पार्टी गएर आफ्नो आफ्नो विचार राखिसकेको छ। र सुभाष घिसिङको पार्टी त्यति बेला जिएनएलएफ अब पावरमा थियो र पनि सुभाष घिसिङ गएन। र त्यति बेला किनभने 2007मा चाहिँ गोजमुमो अर्को पार्टी खोलेको थियो, उसले चाहिँ गोर्खाल्यान्ड उयो गर्छु भनेर, गोर्खाल्यान्ड लिन्छु भनेर विमल गुरुङज्यूको पार्टीले, त्यस कारणले चाहिँ गोर्खाल्यान्ड सम्भव थिएन, छैटौँ अनुसूची माग्दैछ। त्यस कारणले दिल्लीमा बोलायो, एउटा सुषमा स्वराज जीको अध्यक्षतामा एउटा कमिटी गठन गरेको थियो, पार्लियामेन्ट्री कमिटी। त्यसमा लास्टमा सुभाष घिसिङ बङ्गालको प्रेसरमा एक महिनापछि गयो दिल्लीमा।
तर त्यति बेला सुभाष घिसिङलाई सुषमा स्वराजजीले भनेको छ कि हेर्नुहोस् घिसिङजी, तपाईँ आज यति दिनमा आउँदैछ, योभन्दा पहिला हामीले 93 जना इन्डिभिजुअल मान्छे र 20वटा संस्थासँग चाहिँ हामीले वार्ता गरेका छौँ र त्यहीँदेखि चाहिँ यो छैटौ अनुसुची क्यान्सल गरेको हो। त्यसमा सुषमा स्वराजजी अध्यक्ष हुनुहुन्थ्यो। उहाँले सुषमा स्वराजजीलाई भन्छ, म्याडम कि यस विषयमा जो सिक्स सेड्युल क्यान्सल गरिँदैछ त्यसको लागि सिक्किम सरकारलाई यहाँसम्म भनेको छ कि उहाँले त सिक्किम राजतन्त्रको मतलब राजतन्त्रै भनेको छ उहाँलाई प्रश्न उहाँ पनि सोध्नुभयो भनेर पस्नुभयो। र एउटा शिवसेनाको एमपी जो चाहिँ उहाँलाई थाहा छ कि यस मुद्दाको बारे चाहिँ सिक्किमलाई पर्मिसन लिनुपर्छ, सिक्किमलाई सोध्नुपर्छ भनेर थाहा छ, किनकि यो सिक्किम सरकारको अन्डरमा छ भनेर।
फेरि सर तपाईँको कुरा गर्दा है, फेरि सिक्किमले त भन्छ कि जुन छैटौँ अनुसूचीको विषयमा तपाईँले अहिले कुरा गर्नुभयो है, सिक्किम सरकारलाई सोध्यो कि भनेर तपाईँले भन्नुभयो नि होइन, जुन स्ट्यान्डिङ कमिटी बनेको थियो, जुनको छानबिन टोली बनेको थियो, फेरि सिक्किम सरकारले त भन्छ दार्जिलिङलाई त हामीले यो दिइसकेको भूभाग हो है, यसलाई हामी फिर्ता गर्नु मिल्दैन भनेर भन्छ। फेरि त्यहाँ कुरा कहाँबाट आयो फेरि कि सिक्किमलाई सोध्यो कि भनेर?
होइन नि, यो त उनीहरूको फिर्ता गर्यो भने त उनीहरूको दस्तावेज छैन नि त, दस्तावेज पो हुनु भन्छ। अगर त्यस्तो फिर्ता गर्यो भन्नेमा त एउटा शिवसेनाको एमपीले कसरी प्रश्न गर्छ? त्यो पनि उसलाई चिलाइन कनाइ ऊ कहाँको महाराष्ट्रको अलग्गै अब कहाँ चाहिँ, किनकि एउटा कमिटी बनाएपछि कुन कमिटीमा कुन विषयमा त्यहाँ चर्चा गर्नु पर्यो त्यसको लागि त तयार भएर जानु पर्यो नि त। यसै कारण उहाँ सक्छ, उहाँ तयार भएर आएको थियो, यसै कारण उहाँले प्रश्न गर्यो। तर यहाँको त अब सिक्किमको भन्नुहोस्, उहाँको अब हाम्रो सिक्किमका नेता दाजुभाइहरूले हामीले गिफ्ट दिएको, हामीले के अरे 1950 सालमै जो उयो भयो, बाँकी जो सिक्किमको भूभाग रहेको थियो त्यही नै ओरिजिनल सिक्किम हो, बाँकी जान्दैन। तर त्यो भनेर त भएन नि, भारत सरकारकोमा जो दस्तावेज छ या सिक्किमकोमा छ त्यही चाहिँ ओरिजिनल हो नि त। उहाँहरूले हामीले गिफ्ट दिएको त ठिकै छ नि त, हामीले त यो पनि भनेको छैनौँ नि त, के भन्छ होइन भनेर देखाउँ न त, हामीसँग did of grant छ, उहाँको did of gift देखाओस् होइन, बसौँ, बसेर कुरा गरौँ। बस्दा कुरै नगर्नु मान्ने त यो त कस्तो अचम्मको कुरा हो नि त। बस्नुमा फेरि हामीले यो पनि किनभने के छ भने जबसम्म सिक्किमले लिखित रूपमा दिँदैन तबसम्म यहाँनिर कुनै पनि, चाहे छैटौ अनुसुची होस्, चाहे गोर्खाल्यान्ड होस्, चाहे युटी होस्, त्यो कुनै पनि सम्भव छैन। एनओसी चाहिँ सिक्किम सरकारले दिनुपर्छ, यसकारण एनओसी दिनुपर्छ। त यस कारणले हामीले लिखित रूपमा दिनुहोस् भनेर भनेको, बाँकी त केही छैन।
फेरि अब सिक्किम सरकार चाहिँ पनि किन हिचकिचाइरहेको छ त? अब उहाँले त अब भनिरहेको रहनु भएको छ कि अब हामीले दिइसकेको हो, पारमा दिइसकेको भूभाग फेरि हामी फिर्ता लिँदैनौँ है, अब यो गइसक्यो गइसक्यो। तपाईँले लिखित रूपमा माग्नुहुन्छ, फेरि लिखित रूपमा उहाँले दिन सक्नुहुँदैन, के कारण छ यसमा?
हेर्नुहोस्, सिक्किम भनेपछि एउटा बहुभाषी सम्प्रदायले बनेको देश हो। आज खासमा ओरिजिनल हो भने त पहिला चाहिँ आजभन्दा त भोटे लाप्चे नेपालीको देश थियो, त्यो त लिखित लोमेन्सोङको दस्तावेज नै छ र त्यसमा पनि सिट पनि बाँडेकै हो। 16 सिट भोटे लाप्चेलाई 16 सिट गरेर 32 सिट बाँडिएकै हो। र त्यसमा के छ भने जबसम्म तिनवटा सम्प्रदायले यस भनेर दिँदैन तबसम्म सिक्किमको त्यो एक दुईजना प्याङ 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 बोले हुन्छ नि त। हामीलाई यो भनेको छैनौँ नि, हामी होइन भनेको छैनौँ, तर लिखित रूपमा हुनुपर्छ नि, लिखित रूपमा हुनुपर्छ। त्यो लिखित रूपमा चाहिँ उहाँले दिनु सकेको छैन, दिनु सक्दैन पनि। जबसम्म सिक्किम विधानसभामा बिल ल्याउँदैन, बिल पारित गरेर सबै कम्युनिटीले यस भन्दैन तबसम्म लेखेर दिनु सक्दैन।
यो त हामीले बुझ्यो होइन, तपाईँको पार्टीको स्पष्ट सिद्धान्त पनि बुझ्यो है, सिक्किम दार्जिलिङ सिक्किममा एकीकरण हुनुपर्छ। अनि सिक्किम पनि हामीले बुझिसकेको छौँ कि सिक्किमले यो मतलब लिन चाहिरहेको छैन होइन, तर आधिकारिक रूपमा भन्न सकिरहेको छैन। अनि यो दुईवटा विषयमा तपाईँहरू केन्द्र सरकारसँग त बारम्बार जोगाजोग टचमा रहनुहुन्छ, सम्पर्क गरिरहनुहुन्छ है। अनि यो सिक्किम दार्जिलिङको भूभाग सिक्किमलाई एकीकरण गरिनुपर्छ भन्ने विषयमा चाहिँ यो
चाहिँ हामीलाई पक्का भनेको म खास खुद म अब दुईपल्ट त मैसँग बात भएको कि हामी यसै विषयमा काम गर्दैछौँ त भनेर भन्यो हो। तर अब यसमा के छ भन्यो भने सिक्किम जसको भूभाग हो ऊ इन्ट्रेस्टेड हुनु पर्यो नि। अब यहाँनिर जसको भूभागको, अब आफ्नो भूभागको कसलाई माया हुँदैन हौ? आफ्नो जमिनको एक ड्याङ, जस्तो हामी आयो बङ्गालको दासत्वमा छौँ, हाम्रो अहिले भूभागको पक्का मालिकाना हक उयो भएको छैन र पनि हामी एक अलिकति एउटा दुई ड्याङ भयो भने त यहाँ काटा मारमारा हुन्छ नि। बिहारमा हेर्नुहोस् त, बिहारीहरू जमिनको लागि मारामार छ हो। सबै देश प्राय आफ्नो भूभागको लागि मारामार काटाकाट हुन्छ। तर यो सबैभन्दा अचम्म यही छ कि सिक्किममै यस्तो राज्य देखियो कि आफ्नो भूभाग क्लेम गर्नु सकेको छैन। र योभन्दा अचम्मको कुरा दिल्लीमा हाँस्छ मान्छे, नेताहरू हामीसँग त हाँस्यो, सिक्किमले क्लेम गर्नु मान्दा अरे कैसा आयो भनेर भन्छ हो। र हामीले यहाँनिर आफ्नो भूभाग क्लेम गर्नु, बङ्गालले हामीले भन्दैछौँ नि, बङ्गालले हेर्नुहोस्, बङ्गालले यो दार्जिलिङलाई 12 हातको टाँगोले पनि छुएको थिएन। कहाँ बङ्गाल तल थियो, कहाँ सिक्किमहरू यो हिजो जलपाइगुडी यो कुचबिहार कहाँ माथि थियो, तरै पनि बङ्गाल उनीहरू बाटो थियो र बाटो हुँदाखेरि उनीहरूले बिहारको भूभाग जो चाहिँ यो पूर्णियाको छ, त्यो पूर्णियामा यहाँ बङ्गाली भाषी ज्यादा छ भनेर अलिकति जबरजस्ती त्यति बेला मागेर जोडेर यता के दार्जिलिङलाई जोडेर बङ्गालको बनायो 1947 आजादीको बाद। त्यति मात्रै होइन, सिक्किमको एउटा विजय बान्ताव, सिक्किमको एकजना विजय बान्ताव भन्ने भाइले लेख्नु भएको छ, लेख लेखेको छ, आजभन्दा 2019मा होला, 2019मा लेखेको छ कि यो गोर्खाल्यान्ड चाहिँ एउटा विभाजन नभएर एउटा विचारको उयो हो भनेर लेखेको छ। त्यति बेला उहाँले उसलाई लेखेको छ, उसको लेखमा एउटा लेखेको छ, त्यति बेला बङ्गालको चिफ मिनिस्टर त्यहाँ उहाँले यो मात्रै होइन सिक्किममै बङ्गालमा मिलाउनु पर्छ भनेर त्यति बेलाको सिडी राई जो आज त बित्नुभयो 105 वर्ष न कतिमा, उहाँलाई बोलाएर सिक्किमको त्यति बेलाको पोलिटिकल बिएस दास उहाँलाई दुधेमा पिकनिक खानेको न्युमा जतिखेर भारत आजाद भएपछि बोलाएर सिक्किम टोटल नै कुचबिहार सिलगढी जम्मै सिक्किममा हाल्नुपर्छ भनेर त उहाँले भनेको छ। र पनि यो सिक्किम यसको मतलब चाहिँ के हुन्छ भने नि, वास्तवमा यसै कारण हामी त भन्दैछौँ नि यिनीहरू धारा साथी हो भनेर हामीले भन्दैछौँ नि। किनभने आफ्नो भूभाग अगर धारा साथी नहुन्थ्यो भने सिक्किमेलाई चाहिँ आफ्नो भूभाग मान्छ, माया छ है। हेर्नुहोस्, चाहे त्यो नेपाली होस्, चाहे लेप्चा होस्, चाहे भुटिया, जो चाहिँ सिक्किमे मूलको छ उता जो उहाँहरू जो गोर्खा बनिनुभन्दा, गोर्खा आउनुभन्दा पहिला भनौँ, नेपाल बनिनुभन्दा पहिला भनौँ, 2012 जस्तो हामी 2016मा पैदल मार्च गयौँ सिक्किममा। म त्यति बेला सिक्किममा हामी जाँदाखेरि बाटोमा उसको माथि जाँदाखेरि एकजना सिक्किमको भाइ आएर मसँग अलिकति हिँड्यो, निकै हिँड्यो। त त्यति बेला उहाँले भन्थ्यो यो भूभाग त दार्जिलिङ त उहाँलाई अलिअलि इतिहास थाहा रहेछ, यो त दार्जिलिङ त सिक्किमको हो नि, उहिले सिक्किमको राजाले कुनै कति घर उहाँलाई अब त्यो जे भए पनि अलिकति र भनेर भनेको थियो। हामी 1200 संस्था उहाँहरू सिक्किमकै मान्छे, मैले नामहरू त्यति बेला सोधिनँ र सिक्किमको मान्छे छ नभएको होइन, उनीहरू जो सिक्किमको ओरिजिनलहरू, तर जो सिक्किममा पछि पस्यो नेपालीहरू न उनीहरूलाई नेपाल सिक्किमको इतिहास थाहा छ नै उनीहरूको, किनभने सिक्किम आफ्नो भूभाग क्लेम गर्नु नै चाहन्छ। त्यसै कारण यो सिक्किममा फुट छ नि। अहिले अब गोलेज्यूको उसमा मिलाउँछु भनेर भने 2019मा भनेको छ यो सिक्किम दार्जिलिङ एकीकरणको विषय चाहिँ मामुली विषय होइन, यसको लागि 32को 32 एमपी एमएलए आउनुपर्छ, बङ्गाल सरकार पनि राजी हुनुपर्छ, केन्द्र सरकार पनि उयो हुनुपर्छ, त्यसको बाद चाहिँ दार्जिलिङ सिक्किम मात्रै उयो हुन्छ भनेर 2019मा उसले प्रेसमा स्टेटमेन्ट दिएको छ। र अहिले के भएको छ भने उहाँको 32को 32 सिट आएको छ, त्यही माथि राज्यसभा सांसद बीजेपीको लेप्चाज्यूलाई पठाउनु भएको छ। त्यस कारणले एउटा सुब्बाज्यू नै एमपी पनि छ र उहाँहरूले अब के गर्छ, मुखले मात्रै हो कि गोलेज्यूको सत्य अहिले सबै उसको हातमा छ। 32 सिट उसको, सबै उसले मनाउनु सक्छ। एमपी छ, आफ्नो एमपी छ, लोकसभामा आफ्नो छ, राज्यसभामा बीजेपी छ। बीजेपी दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा छ। बीजेपी पनि होइन, पहिला काङ्ग्रेस पनि थियो र उहाँको विचार हो, अब मनाएर उसले आफ्नो एउटा इतिहास रच्नु चाहन्छ र दार्जिलिङ गोर्खाहरूको, पुरा गोर्खाहरूको भविष्यमा सोच्नुहुन्छ भने एकीकरणको लागि उहाँहरूले जोड गर्छ, नभए गर्दैन, के छ र, तर एक दिन पस्ताउनु पर्छ।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।